जे होस्, मेरो क्रिया गरिदियो, नमस्कार राम्रो छ।
नमरिकन तपाईँको क्रिया गरिदियो,
त्यो कारणले म घर जान्न।
किनकि त्यहाँदेखि मन भाँच्यो है तपाईँको।
जे होस्, मेरो क्रिया गरिदियो, नमस्कार राम्रो छ।
नमरिकन तपाईँको क्रिया गरिदियो,
त्यो कारणले म घर जान्न।
किनकि त्यहाँदेखि मन भाँच्यो है तपाईँको। त्यतिखेर त बुवा आमा हुनुहुन्थ्यो नि, बुवा आमाहरू भएरै त।
होइन, बुवामा तगडा हो। अब लडेर मऱ्यो भने त्यो भिन्नै काम, बिमार भएर मऱ्यो भने भिन्नै काम। अब हिँड्दा हिँड्दै ठोकेर मऱ्यो भने त्यो पनि भिन्नै काम। अनि त्यो कारणले गर्दाखेरि पराइदिन चाहिँ म छोड्दिनँ, किनभने अब चाहिँ मेरो उमेर पनि पुग्यो, अब चाहिँ म जाँदिनँ भन्दैछु।
भनेपछि अब तपाईँ भोजपुर नफर्किने, यो परेदिनमै मर्ने,
होइन, पराइदिनै मर्छु। होइन
आफ्नो दाजुभाइसँग नभेट्ने, कोहीसँग पनि
होइन, भेट्दिनँ पनि, भेट्दिनँ पनि।
होइन। दाजुभाइले तपाईँको त्यस्तो साह्रो के चित्त दुखायो त्यो बेला भन्नु न?
होइन,
तपाईँले कुरा लुकाइराख्नु भएको छ,
चित्त दुखाएको होइन।
केही चित्त दुखाएको छ, तपाईँको मन रुवाएको छ त्यो बेला। त्यही भएर त तपाईँले आफू जन्मेको ठाउँ जान्न, म यही ठाउँ परेदिनमै मर्छु भन्दै हुनुहुन्छ भिनाजु। तपाईँ यो वृद्ध अवस्था भइसक्नुभयो, अबको अवस्थामा दिदीले म तपाईँलाई सम्हाल्छु, हिँड्नुहोस्, मसँगै जाउँ भन्यो भने के गर्नुहुन्छ?
त्यसको लागि नमस्कार, त्यसको लागि नमस्कार।
होइन, अब यो अवस्थामा
मलाई पर्दैन, मलाई पर्दैन भनेपछि पर्दैन, पर्दैन, सकियो। अब एक छाक भात जसले दिन्छ त्यही प्यारो भएर त्यहीँ बस्नुपर्ने स्थिति चाहिँ अब त्यस्तो छ नि त।
भनेपछि एकदमै पैसा खर्च वर्चको चाहिँ आवश्यकता परिरहन्छ है तपाईँलाई। अनि यो परेदिन ठाउँमा चाहिँ तपाईँ कसरी आइपुग्नुभयो? कसरी दिदीसँग पहिलोचोटि ससुराली भेटघाटमा आउनुभयो कि?
होइन, यस्तो यो चाहिँ भनेको नि, यो चाहिँ भनेको अब दमकमा अब सासू ससुरालाई पठाइदिएँ जानु भनेर। अनि त्यहाँ मैले एक हप्ता रिक्सा चलाएँ दमकमा पनि, एक हप्ता रिक्सा चलाएर अनि ल यो दुःख नगर्नु, उतै गाउँमा आउनु, उतै उतै जति हुन्छ हुन्छ उतै आउनु भनेपछि अनि अब के गर्नु त, अब जाउँ त भनेको होइन, जानुपर्छ, उतै जानु, उतै बस्ने, उतै बस्ने भन्नु थाल्यो। अनि त्यहाँदेखि अनि सत्तसँगले अनि हिँड्यो।
तपाईँ परादिन आउनुभयो, यता आउनुभयो।
अनि त्यहाँदेखि कति अनि 2 वर्षको त थिएन त्यो सुमन त।
अनि पहिलोचोटि ससुराली आउँदा अनि तपाईँलाई कस्तो फिल भयो?
होइन, म त अनि के भाग्नु न छेड्नु न भाग्नु भयो नि त।
किन त्यस्तो चाहिँ किन भएको?
किनभने अदालतमा त्यस्तो भइहाल्यो, अनि के गर्नु?
ए अजात भनेपछि दिदी के थरी हुनुहुन्थ्यो?
दिदी त अब दमिने नि त नि,
अनि थापाको छोरी होइन रहेछ र?
के त घन्टाको थापा छोरी हुन्छ।
थापाको छोरी भनेर बिहे गर्नुभयो,
बिहे गरेँ मैले थियो, तर मलाई त्यसरी मलाई
अनि यहाँ आउँदाखेरि चाहिँ दमाईको छोरी रहेछ।
दमाईको छोरी। अनि त्यो गर्दाखेरि अनि मलाई यस्तो आदत भइरहेछ अहिले।
अनि के भयो त्यस पछाडि तपाईँलाई त्यो अब चिन्नुभयो, थाहा पाउनुभयो, उहाँहरू चाहिँ दमाई हुनुहुन्थेछ होइन, त्यतिखेर तपाईँलाई कस्तो फिल भयो त नि?
होइन, फेरि के एकचोटि अनि भागिनँ त नि, भाग्दा पनि अब धर पाइनँ।
ए दिदीलाई छोडेर भाग्नुभयो,
अनि भागेको हो।
मलाई झुक्कायो, अब मलाई चाहिँ नि बाबु मेरो
होइन होइन होइन, भाग्नु चाहिँ भागेको म, नभागेको होइन।
भागेर पनि तपाईँलाई छोडेन।
होइन, के को छोड्छ 3 दिन।
अनि त्यस पछाडि के भयो? तपाईँले तपाईँको श्रीमती आफ्नो घरमा लानुभयो भएन?
अँ, लगेन।
किन नलानु भएको?
किन लानु?
होइन
कसैले त्यो खुट्टा टेक्नु दिँदैन, त्यो आँगन पनि टेक्नु दिँदैन भनेपछि किन लाने कामै छैन।
होइन, त्यस्तो कडा थियो र अजात बिहे गर्दाखेरि
होइन, कडा थियो नि त,
कडा थियो है
कडा थियो। अनि त्यो कहाँको आँगन टेक्नु दिँदैन।
तपाईँको दाजुभाइले
अनि के त्यो भुजानी बिहे गरे पनि ऊ रानी बिहे गरे पनि त्यो आँगन चाहिँ टेक्नु पाइएन।
अजात बिहे गरेपछि।
आफ्नो आफ्नो कोठा भिन्दै हुन्छ, त्यो चाहिँ अलग कुरा हो।
अनि भनेपछि अजात बिहे गरेकै कारणले गर्दाखेरि तपाईँले आफ्नो घर, आफ्नो दाजुभाइ तपाईँले गुमाउनु पर्यो, सबै गुमाउनु पर्यो।
होइन, सबै छोडेको, सबै छोडेको।
किन दाजुभाइ, तपाईँको बुवाले दाजुभाइले त बोलायो होला नि त, अब तैँले गल्ती गरिहालिस् र पनि चाहिँ नि आइज भाइ आइज छोरा त भन्यो होला नि त।
होइन, किन होइन, गल्ती गरेर बोलाउँदैन। होइन, बोलाउनु पनि नबोलाए पनि त्यो मलाई केही मतलब पनि भएन। अनि जस्तो 4 रोपनी जग्गा एउटा थापाको दिएको छु, त्यो जग्गा चाहिँ छ अब छोराहरू सबै ट्र्याक्टर सक्यो, त्यो के खोज्नु जानु, त्यो खोज्नु जाने काम पनि छैन। 4 रोपनी जग्गा नै थोरै हुन्छ त अहिले त, त्यति जिम्मा दिएर आएको म चाहिँ।
अनि तपाईँलाई पछि चाहिँ नि अब दाजुभाइले चाहिँ नि यसरी अजात बिहे गरेको छ भन्ने कुरो थाहा पाए पाएन?
होइन
थाहै पाएको छैन अहिलेसम्म?
होइन, उनीहरूले नाइ भन्दैन, कान्छोसँगै जेठोसँगै नाइ भन्दैन, त्यति मात्रै हो। अब 3 भाइ त छौँ, अब कान्छो भयो जेठो भयो, म सानो भएँ, 3 भाइ छौँ, त्यो केही पनि भन्दैन। त्यो अजात बेगरे भनेर त्यो यताउता गर्दैनन्, त्यो चाहिँ एकदम क्लियर हो, त्यो गर्दैनन्।
अनि अघि तपाईँले भन्नुभएको नि पहिले एकदम कडा थियो, जानु दिँदैन थियो भन्दै हुन्थ्यो त।
त्यस्तै अब के गर्नु अब भन्दैछु।
अनि
हुन चाहिँ म अब यो परेनी छोडेर कहीँ जान्न। अब लडेर मऱ्यो भने त्यो भिन्दै काम, बिमार भएर मऱ्यो भने भिन्दै काम। अब हिँड्दा हिँड्दै ठोकेर मऱ्यो भने त्यो पनि भिन्दै काम। अनि त्यो कारणले गर्दाखेरि पराइदिन चाहिँ म छोड्दिनँ, किनभने अब चाहिँ मेरो उमेर पनि पुग्यो, अब चाहिँ म जाँदिनँ भन्दैछु।
भनेपछि अब तपाईँ भोजपुर नफर्किने, यो परेदिनमै मर्ने,
होइन, पराइदिनै मर्छु। होइन
आफ्नो दाजुभाइसँग नभेट्ने कोहीसँग पनि
होइन, भेट्दिनँ पनि, भेट्दिनँ पनि।
होइन। दाजुभाइले तपाईँको त्यस्तो साह्रो के चित्त दुखायो त्यो बेला भन्नु न?
होइन,
तपाईँले कुरा लुकाइराख्नु भएको छ,
चित्त दुखाएको होइन।
केही चित्त दुखाएको छ, तपाईँको मन रुवाएको छ त्यो बेला। त्यही भएर त तपाईँले आफू जन्मेको ठाउँ जान्न, म यही ठाउँ परेदिनमै मर्छु भन्दै हुनुहुन्छ भिनाजु। तपाईँले के गर्यो तपाईँलाई त्यो बेला भन्नुहोस् न? तपाईँलाई घरबाट निकालिदियो, निकालेको पनि होइन, तपाईँ जान्नै भएन। तपाईँले के सुनेर चाहिँ जानु भएन? घाइँघुइँ मैले सुनेको थिएँ तपाईँको त पहिले नै क्रिया गरिदिइसक्यो भन्ने पनि सुनेको थिएँ, यो सत्य हो? त्यो बेला के गर्दैछ तपाईँलाई?
अब जे होस्, मेरो के गरिदियो, नमस्कार राम्रो छ।
नमरिकन तपाईँको क्रिया गरिदियो,
त्यो कारणले म घर जान्न।
किनकि त्यहाँदेखि मन भाँच्यो है तपाईँको। त्यतिखेर त बुवा आमा हुनुहुन्थ्यो नि, बुवा आमाहरू भएरै त
होइन, बुढामा तगडा हो।
तपाईँले त्यो खबर को मार्फत पाउनुभयो चाहिँ त्यसरी क्रिया गरिदियो भने?
होइन, किन आउने जाने मान्छे कति हुन्छ हुन्छ नि।
तेरो क्रिया गरिदिइसक्यो, अब गाउँ नफर्की भन्थ्यो होइन? अनि त्यो भएर पनि तपाईँ अहिलेसम्म जानु भएन। अनि अहिलेको लु यो अब तपाईँ एकदमै भावुक हुनुभयो पुरानो कुराहरू चाहिँ कोट्याउँदाखेरि, र अहिलेको अवस्थामा दिदीसँग चाहिँ यसरी छुटिएर बस्नुभएको कति वर्ष भयो?
22 23
22-23 वर्ष दिदीसँग छुटेर बस्नुभयो अलग।
अलग।
तपाईँले अर्को बिहे गर्ने सोच पनि गर्नु भएन?
होइन, किन गर्दा त्यो, किन दुनियाँको दुःख गर्नु भनेर नि।
तपाईँले अर्को बिहे गर्ने सोचै बनाउनु भएन?
होइन होइन, त्यो पर्दैन। त्यो किन अझै पनि बिहे गर्ने त छ नि त, त्यही पनि मलाई सोच छैन।
सोच छैन।
त्यो
तपाईँ जस्तै अब भिनाजु, तपाईँ अब 22 वर्षभन्दा बढी भयो दिदीसँग छुटेर बस्दा भन्नुभयो होइन, बसेको भन्नुभयो, यो बिचमा कस्तो पीडाहरू भोग्नु पर्दो रहेछ एक्लै बस्दाखेरिको, त्यो बारे पनि थोरै बताइदिनुहोस् त तपाईँको आफ्नो भोगाइअनुसार।
होइन, यस्तो नि, मैले चाहिँ अब म के भन्छु भनेदेखि अब मैले जो बोलेँ त्यो सही हुन्छ, नबोले पनि सही हुन्छ। तर एउटा कुरा के भनेदेखि यति दिनसम्म, यति वर्षसम्म यो भागेर हिँड्ने अनि फेरि त्यही बुढा खोज्ने आउने, त्यो कारणले गर्दाखेरि म त्यो खत्तम, त्यो पर्दैन। त्यो नयाँ बुढी पनि चाहिएन, पुरानो बुढी पनि चाहिएन। म जे गरेर खान्छु खान्छु। अब दिनको 200 कमाए पनि मेरै पेटमा हो, जता कमाए पनि मेरै पेटमा हो भन्ने चाहिँ सोच चाहिँ त्यो छोराछोरीको लागि पनि मलाई मतलब छैन, त्यो पनि मतलब छैन मलाई।
के भनेपछि अबको अवस्थामा तपाईँ यो वृद्ध अवस्था भइसक्नुभयो, अबको अवस्थामा दिदीले म तपाईँलाई सम्हाल्छु, हिँड्नुहोस् मसँगै जाउँ भन्यो भने के गर्नुहुन्छ?
मिलाहरू जता मर्छ त्यसको लागि नमस्कार, त्यसको लागि नमस्कार।
होइन, अब यो अवस्थामा,
मलाई पर्दैन, मलाई पर्दैन भनेपछि पर्दैन, पर्दैन, सकियो।
यो अवस्था झन् झन् वृद्ध अवस्थामा त तपाईँलाई सहारा चाहिन्छ नि त।
होइन
अनि तपाईँलाई सहारा चाहिन्छ, भोलि चाहिँ तपाईँ ढल्नुभयो, दिसा पिसाब गर्नु बाहिर जानु सक्नु भएन भने त्यो अवस्थामा पनि तपाईँलाई श्रीमतीको खाँचो हुन्छ।
होइन, अब जे हुन्छ हुन्छ। होइन, श्रीमतीको खाँचो हुन्छ। श्रीमती अहिले म एकै घन्टामा ल्याउँछु, ल्याउनु चाहिँ, तर त्यो काम गर्दिनँ म चाहिँ। किनभने अब जति जोगी आयो उही कानै चिरेको भने जस्तो जतिवटा बिहे गरे पनि के यता घन्टाको मलाई केही पनि पर्दैन।
केही पर्दैन भनेपछि अब बिहे नगर्ने, जस्तो अवस्थामा छु छु, जस्तो अवस्था आइपर्छ पर्छ, जसरी मर्नु भए होस् भन्ने नै तपाईँको चाहना।
त्यस्तै। होस्, त्यति मात्रै हो। त्यहाँ होइन होइन, यहीँ परेन नि मर्छु मर्नु चाहिँ।
भोजपुर गएर नमर्ने, यी धनकुटाको पर्यादिनमै मर्ने। किनभने पर्यादिनमा तपाईँको 45 वर्षको चाहिँ साथीभाइ इष्टमित्र छ होइन त?
तर मलाई एउटा के मन साह्रै यसो साह्रो दुःख मन भएको छ कि, किन भनेदेखि नि एउटा कुरा यसो अब काम त गर्छु, दुई चार पैसा कमाउँछु, नकमाएको होइन, तर हिजो मलाई साह्रै पिर परेको छ कि।
के छ त्यस्तो दुःख मन? के पिर पऱ्यो भिनाजु? भन्न मिल्ने कि नमिल्ने?
होइन, हामी छोरा छोरा मान्छे छौँ भन्न पनि मिल्छ, पैसा दिनु कि अब खै के गर्नु गर्नु, त्यही अलिकति पैसाको अप्ठ्यारो भइरहेछ।
भनेपछि तपाईँलाई पैसाको एकदम खाँचो छ। किन त्यस्तो पैसाको खाँचो? के गर्नुहुन्छ तपाईँले त्यो पैसाले?
अब के खै अब के गर्छु गर्छु।
के गर्ने विचार छ? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँलाई रोग कस्तो छ? के के रोग छ तपाईँको?
रोग त मेरो खासै केही पनि छैन भन्दा पनि मेन चाहिँ भनेको ऊ आज यो दुई चारवटा क्याप्सुल ल्याउँ है भनेको त्यो पनि बिर्सेछु।
के को क्याप्सुल खाँदै हुनुहुन्छ?
होइन, यो अलिकति पेट खराब भइरहेछ कि।
ए, पेट खराब।
केही खाएको पच्दैन कि।
पच्दैन भनेपछि तपाईँ
लिभर खराब भइरहेछ त्यो दबाई।
रक्सी जाँड ज्यादा खानुहुन्छ?
रक्सी अब खान्छु खानु चाहिँ, तर त्यही पनि कस्तो बिर्सेछु, त्यति दबाई ल्याउनु पर्ने भनेको त्यो पनि बिर्सेछु।
अब फेरि पनि तपाईँसँग बाँकी भेटमा फेरि पनि कुरा गर्नेछु होइन, र पनि आजको समयमा यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु र हौ, म अब यसै बिग्रेको उसै बिग्रेको भने जस्तो भइरहेछ। अब जहाँ जहाँ जोगी कानै चिरेको भनेको अब त्यस्तो भनिन्छ। अनि अब एक छाक भात जसले दिन्छ त्यही प्यारो भएर त्यहीँ बस्नुपर्ने स्थिति चाहिँ अब त्यस्तो छ नि त।
भनेपछि एकदमै पैसा खर्च बर्चको चाहिँ आवश्यकता परिरहन्छ है तपाईँलाई? तपाईँलाई यसरी कसैले चाहिँ नि लो दुख बिराम हुनुभएछ, तपाईँ कमजोरी भएछ भनेर यसरी कसैले पैसाहरू दिन्छ दिँदैन?
अब पैसा आफ्नो राख्दाखेरि त अब दिन्छ नि, अब राखेको छैन भने कसले दिन्छ? कसैले 50-60 पैसा निकाल्यो भने त राम्रै हो, तर त्यो आफ्नो छ भने ठिक छ, छैन भने एकदम बेठिक, त्यो काम छैन। अब
अनि जस्तै अब यो तपाईँको यो भिडियो त दिदीले पनि देखिराख्नु भयो, देख्नु सक्नुहुन्छ होइन, दिदीलाई यो भिडियो मार्फत के भन्नुहुन्छ?
मसँग नबोल्ने पनि मसँग नआउने पनि, बस त्यति मात्रै भन्छु म।
तपाईँको अन्तिम इच्छा नै यही हो।
मसँग मलाई भेट्ने कामै छैन नि त, किन भेट्नु, भेट्ने कामै छैन।